आज फेरि हामी बीएससी सेकेन्ड इयरको न्यू टपिक्स लिएर आइसकेको हो भने हाम्रो टपिक्सको नाम के हो? Surface orthogonal to a given system of the surface हो भने यहाँ यो हामीले surface orthogonal to a given system of the surface। अब यहाँ जम्मा टोटल हाम्रो बुकमा तीनवटा क्वेसन मात्रै रहेको छ भने हामीले तीनवटा गरिदियो भने एक्जाममा यो तीनवटाबाट नै सोध्ने हो, अरू क्वेसन यहाँबाट सोध्दैन। र अलमोस्ट क्वेसन यही म गराइदिन्छु भने अलमोस्ट त्यो सबै हामी गर्यो भने यहाँबाट हामी 7 मार्क्स गेन गर्न सजिलो हुन्छ, 7 मार्क्स। र त्यसैले यहाँ हामीले ध्यान दिएर बुझ्दियो भने फर्स्टमा यहाँ के हुन्छ, हामीले यो क्वेसनलाई फर्स्टमा लेख्ने तरिका के हुन्छ, जहिले पनि फङ्सनबाट हुन्छ। र यहाँ हामीले यो क्वेसनलाई we have के लेख्ने, फङ्सन। अनि फङ्सन त हामी एफ एक्स वाई र जेड को टर्ममा हो। इक्वल टु के भयो, यहाँबाट हामी लेख्न सक्यो भने यो हाम्रो के हो, z equal to c x y र एक्स स्क्वायर प्लस हाम्रो के भयो, वाई स्क्वायर। अब यहाँबाट हामीले सी एक्लै छोडिदियो भने हामीले के भयो, किनभने वान प्यारामेट्रिक्स भनेको हो त सी त वान प्यारामेट्रिक सिस्टम हो भनेको हामीले यहाँबाट जेडबाट लेखिदियो भने जेड यता आइदियो भने के भयो, एक्स के भयो, एक्स वाई र x square plus y square equal to हाम्रो के भयो, सी भयो। यो इक्वेसन हामी के 1 मान्दैन, यहाँबाट हामीले 1 मान्यो भनेको यहाँबाट हामीले 1 मानिदियो भने अब हामी सबै मेथड त्यहीबाट हो। हामीले यहाँ अर्थोगोनल गर्दा हाम्रो डी लाग्रान्ज मेथडबाट डिएक्स बाई पी थियो, तर यहाँ हाम्रो के हुन्छ डिएक्स र यो हाम्रो के हुन्छ, यहाँबाट हामीले डिएक्स बाई हाम्रो के हुन्छ, partial derivative del f by के हुन्छ, डेल एक्स हुन्छ। र डिवाई इक्वल टु के भयो, del f by del y हुन्छ, equal to dz equal to के भयो, del f by del z हुन्छ। भनेको यो खोज्नु पर्ने हुन्छ। भनेको यो खोज्नको लागि हामीले यहाँ के डेल, अब फर्स्टमा हामीले के ले एक्स भनेको एक्सले गर्नुपर्ने हुन्छ। अनि यहाँ के हुन्छ, del f by del x गरिदियो भने हाम्रो के हुन्छ, यो त होलमा हो, यसको त हाम्रो पावर रुल लाग्छ, जेड त कन्स्ट्यान्ट हो भनेको पावर रुल लाग्यो भने हाम्रो त यहाँ के हुन्छ, 1 छ भनेको माइनस जेड अनि यो के भयो एक्स वाई र एक्स स्क्वायर प्लस वाई स्क्वायरको के भयो होल स्क्वायर। यो हाम्रो ए सरी यो फुलको के भयो होल स्क्वायर। अनि हामी यता लेख्यो भने यो मल्टिप्लाई गरिदियो भने एक्स क्युब हुन्छ, के हुन्छ एक्स क्युब, एक्स क्युब भयो भने 3 के भयो एक्स स्क्वायर वाई, अनि यहाँ पनि हुन्छ त यहाँ त एउटा हो, मल्टिप्लाई गरिदियो भने हाम्रो के हुन्छ, एउटा टर्म एक्ससँग छ भनेको डिएक्स भनेको 1 हुन्छ, यो मल्टिप्लाई गरिदिएपछि हाम्रो यो के भयो वाई क्युब। अब यो बुझेन भने म तिमीहरूलाई यता साइडमा बुझाउने प्रयास गर्छु। यो हाम्रो के भयो, यहाँबाट हामीले अब यो टर्म थियो, हामीले के d f by dx गर्यो। अनि यहाँबाट हाम्रो यो टर्म यस्तो थियो भनेको हामीले डिएफ भनेको के भयो जेड, अनि हाम्रो माथि के भयो एक्स, यो हाम्रो के भयो दुईवटा टर्म हो, यसलाई हामी के एक्स वाई र x square plus y square अनि के डेल एक्स भनेको। अब यो त जेड हाम्रो के हो कन्स्ट्यान्ट हो, बाहिर निस्क्यो।
अनि बाहिर निस्क्यो भने हाम्रो के भयो? जेड। अनि यो त अब यसलाई गरिदियो भने यो त पावर हो, यसको पावर हाम्रो 1 हो भनेको यो सबैले गर्नुपर्ने हुन्छ। अनि गर्यो भने यहाँ त हाम्रो के भयो? तलबाट माथि गयो भने -1 भयो भनेको -1 र हाम्रो के भयो? एक्स वाइ र x square plus y square अनि -1 माइनस कति भयो? -2 भयो। यो त यो बेस लिनुपर्ने हुन्थ्यो। अब यसलाई हामी क्यालकुलेसन गर्दा यो दुईटा मल्टिप्लाई गर्नुपर्छ। के भयो? एक्स क्युब वाइ प्लस के भयो? एक्स एक्स वाइ क्युब। अब यसलाई हामी पार्सियलबाट गरिदियो भने हाम्रो के भयो? यो पनि बाँकी हो भनेको यहाँ के भयो? 3 एक्स स्क्वायर वाइ, वाइलाई त छोड्नु पर्ने, सँगै आयो कन्स्ट्यान्ट छोड्नु पर्ने हुन्छ। यहाँ के भयो? एक्सको डेरिभेटिभ गरिदियो 1 भनेको वाइ क्युब मात्रै भयो। यो हाम्रो पनि बाँकी हो। त यहाँ हामी के लेख्ने हो? 3, यहाँ के भयो? 3 एक्स स्क्वायर वाइ अनि प्लस वाइ क्युब भयो। यो वाइ क्युब भयो, वाइ क्युब भयो। अनि हाम्रो यसैलाई के लेखेको हो? यो हामीलाई यसैलाई हामीले यहाँबाट हामी df by dx equal to के भयो? यो -1 भनेको माइनस इन्टु हो भनेको के भयो? माइनस जेड, यो तल झर्यो, पावर माइनस हो भनेको तल झर्यो, पावर माइनस हो भनेको के भयो? एक्स वाइ अनि एक्स स्क्वायर प्लस वाइ स्क्वायरको के भयो? होल स्क्वायर 2। अनि यहाँ साइडमा के भयो? 3 3, यहाँ के भयो? 3 x square x x square y, यहाँ अलिक काम गर्नु, एक्स के भयो? X square x square y plus हाम्रो के भयो? वाइ क्युब भयो। यही हामीले यहाँ लेखिसकेको हो। अब त्यसै गरी हामी जेड को गर्नु पर्दैन, हामीले यसरी गर्ने हो। र हामीले त्यसपछि यहाँ के भयो? हामी वाइ को वाइबाट गर्ने, अनि हाम्रो वाइ कति भयो? अनि del f by del y। अब यहाँ del f by del y गरिदियो भने हाम्रो त why mix हो, मिक्स हो भने सेम आउँछ भनेको हाम्रो के भयो? सेमै हो भनेको यहाँ के भयो? माइनस जेड र यहाँ के भयो? एक्स वाइ र यहाँ के भयो? एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर। तर हामीले यसको गरिदियो भने, यसको हामीले यतिको गरिदियो भने why term त एउटा हो। यहाँ के भयो? यहाँ त हाम्रो why term एउटा हो भने यहाँबाट हामीले कति निकाल्न सकिन्छ? यो हाम्रो हामीले यहाँबाट वाइ क्युब भनेको यहाँ के भयो? यहाँ लेखिदियो भने 3, अनि यो मल्टिप्लाई गरिदियो भने के भयो? ए सरी, हामीले यहाँ वाइ क्युब यहाँ एक्स भनेको यहाँबाट हामीले लेख्यो भने यहाँ मल्टिप्लाई कति भयो? 3 एक्स स्क्वायर, अनि यहाँ हामीले यसबाट गरिदियो भने के भयो? एक्स क्युब मात्रै यहाँ भयो र यहाँ हाम्रो के भयो? 3 वाइ स्क्वायर भनेको यहाँ मिस्टेक हो। यहाँ के भयो? एक्स क्युब प्लस हाम्रो के भयो? एक्स ए एकछिन एकछिन, यहाँ हामीले यहाँबाट हामीले के लेख्न सकिन्छ? 3 y square plus x square लेख्न सकिन्छ। अब यो भइसक्यो भने हामीले जेड, अब F del F by del Z। अब del F by del Z त हाम्रो जेड मात्रै थियो माथि। अनि माथि थियो भने त हामी यो कन्स्ट्यान्ट हो, एक्स वाइ र के भयो? X square plus y square constant हो। अनि जेड हाम्रो वान हुन्छ भनेको यहाँ हामीले जेड वान छ भने यो हामीले यति भयो। अब यो सबै हामी गरिसक्यौँ। यो गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ? सर्फेसमा हाल्नु पर्यो। अगाडि जस्तै हामीले इन्टिग्रल कर्भ जस्तो गर्नु पर्यो। अनि हामीले लेख्ने के, यो यहाँ लेख्ने so the surface orthogonal के भयो? अर्थोगोनल टु वान। वानमा के हो? पर्पेन्डिकुलर हो। Are the surface generated by के? By the integral curve of the equation। अब यो इक्वेसन कस्तो थियो? Dx by हामी के भनेको थियो? Del f by del x थियो, equal to dy equal to del f by del y थियो। अनि dz equal to के थियो? Del z by del sorry del f by del z यो थियो। अब यो हाम्रो त निस्किसकेको हो। निस्किसकेको हो भने हामी यहाँ dx by कति माइनस जेड अनि three x square plus y square थियो। अनि तल हाम्रो के भयो? एक्स स्क्वायर why plus हाम्रो के थियो? एक्स स्क्वायर प्लस why स्क्वायरको हाम्रो यहाँ एक्स स्क्वायर प्लस why स्क्वायरको whole square थियो। अनि त्यसपछि यहाँ लेखिदियो भने हाम्रो के बढ्छ? Dy equal to के भयो? माइनस जेड अनि के भयो? Three y square plus x square अनि यहाँ के भयो? एक्स वाइ स्क्वायर र एक्स स्क्वायर प्लस why स्क्वायरको के भयो? होल स्क्वायर अनि इक्वल टु डिजेड अनि वान बाई कति थियो? एक्स वाइ अनि x square plus y square यति थियो यो। अब यहाँबाट हामी सोल्भ गर्दा यो हामीले काटखोट गरेर हामीले यहाँबाट कहाँ कहाँ इलिमिनेट गर्दा यो हाम्रो तल एलसिएम लिँदा हाम्रो यो सबैको के सेम हो भनेको यहाँ के भयो? सेम भयो। अनि सेम भयो भने हामीले कहाँ कहाँ यहाँबाट एक्स माथि पुर्याउने, यहाँ वाइ माथि पुर्याइदियो भने यो हाम्रो के भयो? यहाँबाट हामीले अलि यहाँबाट एउटा एक्स बाहिर निकाल्ने र माथि हाल्ने, यहाँबाट वाइ बाहिर निकाल्ने, वाइ र माथि हाल्ने। किन? किनभने यहाँ एक्स वाइ हो, यहाँ पनि एक्स वाइ, यहाँ पनि एक्स वाइ। अनि हाम्रो त यो दुईवटा हो, दुईटा हो, यो पनि दुईवटा, तर यो एउटा हो भनेको अब यो हाम्रो क्यालकुलेसन गरेपछि यो त तल हो अनि यहाँ त हाम्रो छैन भनेको यहाँबाट हामीले के यो एकचोटि हामीले यहाँ लेखिदियो भने के लेख्न सकिन्छ? एक्स अनि डिएक्स र यो माइनस के भयो? जेड र three x square plus y square र यहाँ के भयो? एक्स वाइ, यहाँ के भयो? एक्स वाइ र हाम्रो के भयो? X square plus y स्क्वायरको whole square equal to dy अनि यहाँ के भयो? माइनस जेड अनि 3 y square plus x square, यहाँ के भयो? एक्स वाई र एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर इक्वल टु यहाँ त हामीले केही गरेको छैन, डिजेड अनि यहाँ के भयो? वान बाई एक्स वाई र x square plus y square। अब त हामीले तलको लाइन एलसिएम लिँदा त हाम्रो के हुनु पर्यो? बरोबर हुनु पर्यो। र यहाँबाट हामीले यो जेड छ, माइनस जेड हामी कता यहाँ वाइ वाइ भनेको हामीले यो माइनस जेड कहाँ, यो हाम्रो जेड छ नि, यो जेड यहाँ पनि कमन हो, यहाँ पनि कमन, यो यता जान सकिन्छ। यहाँबाट यो सबै हटाउन सकिन्छ र यहाँ दुईवटा हो, यसलाई हामी एउटा तल र माथि के गरिदियो? थपिदियो। के? X square plus y square र यहाँ x square plus y square थपिदियो भने यो पनि हाम्रो के भयो? हट्न सकिन्छ। यो के भयो? इलिमिनेट हुन सकिन्छ। अब इलिमिनेट भयो, यो जेड हाम्रो कता गयो? जेडतिर गयो। अब हाम्रो बच्यो के? लास्टतिर आइसक्यो। यहाँबाट हामीले लास्टमा के हो? एक्स डिएक्स र यहाँ के भयो? 3 x square plus y square equal to y अनि डिवाई, यहाँ के भयो? 3 वाई स्क्वायर प्लस यो एक्स स्क्वायर, यो जेड कहाँ लगिदियो? माइनस जेड, किनभने यता एरो हो। अनि यहाँ के भयो? डिजेड र यता के भयो? X square plus y square। यो यतिसम्म आइसकेपछि हामी यसलाई के भन्यो? इक्वेसन टू। अब यहाँबाट हामी सोल्भ गर्न सक्नुपर्ने हुन्छ। ल्याग्रेन्ज प्रोसेसबाट सबै मिल्ने हो। अब यहाँबाट हामी कुन कुनलाई लिने हो, कुन कुन कट्नेवाला हो। अब यहाँबाट हामीले first ratio, first and second ratio, first and second ratio Leo. First and second ratio लियो भने हाम्रो के भइहाल्यो? X dx plus y dy अनि यता हाम्रो कति भयो? यो चार भनेको दुइटै चार भनेको फोर कमन तान्दियो भने x square plus y square equal to हाम्रो माइनस जेड अनि डिजेड, यहाँ के भयो? X square plus y square। यो हाम्रो के भयो? क्यान्सल भयो। फोर हामी उता पठाइदिने भने के भयो? X dx plus y dy equal to minus 4 z dz। अब के भनिदिने? इन्टिग्रेटिङ। के? इन्टिग्रेटिङ। इन्टिग्रेटिङ गरिदियो भने हाम्रो कति आउँछ? अब किन यस्तो? यो अलि ल्यापटप रेस्पोन्ड गर्न छोडेछ, एकछिन पछि।
त्यसपछि हामीले अलि रिस्पोन्डिङ गर्न अलि ल्यापटप छोडिसकेको थियो र यहाँबाट हामीले के लेख्न सकिन्छ? यो हाम्रो एक्स स्क्वायर बाई टू के भयो? X square by two plus y square by two equal to के भयो? Minus four z square by two plus यता के भयो? सी वान बाई टू। यो टू टू के भयो? क्यान्सल भयो। यो टू टू क्यान्सल भइदियो अथवा न सबैबाट टू हटाइदियो भने हामीलाई क्यान्सल गर्नु पर्दैन। भनेको हाम्रो के भयो एन्सर? हाम्रो x square plus y square अनि यता आइदियो भने plus four z square equal to c one। यो हाम्रो एउटा त सी वान आइसक्यो। अब हामीले एन्ड के गर्ने? सब्ट्र्याक्टिङ के? Subtracting the second from केबाट? फर्स्टबाट। फ्रम अर्को रेसियो फर्स्टबाट सब्ट्र्याक्ट गर्ने एन्ड इक्वेटिङ केबाट गर्ने? इक्वेटिङ यो लेख्नु पर्दैन, भनिदिने मात्र। इक्वेटिङ टु के? Third, equating to the third। अब यो थर्ड हामी इक्वेटिङ गरिदियो भने के होला? X dx minus y dy अनि तल हाम्रो के भइहाल्यो? Two common x square minus y square equal to के भयो? माइनस जेड अनि डिजेड बाई के भयो? X square plus y square plus y square। यहाँबाट हामीले अब यो टू भनेको हाम्रो के भयो? यसलाई हामी एक्स स्क्वायर भनेको यहाँबाट हामीले यो हामीलाई के लेख्न सकिन्छ? X square plus y square equal to c one minus four z square लेख्न सकिन्छ। अब त्यहीबाट हामीले यसलाई थर्ड मानिदिउँ न, इक्वेसन थर्ड। यहाँ के, यहाँ हामी थर्ड युज गर्दैन। फ्रम के? थर्ड। थर्ड युज गरिदियो भने यो हाम्रो के भइहाल्यो? यसलाई हामी के लेख्न सकिन्छ? यो सबैलाई d x square minus y square र यो के भयो? X square minus y square equal to के भयो? माइनस यहाँ के भयो? माइनस फोर भनेको त यो हाम्रो अगाडि यो भनेको माइनस जेड भनेको यहाँ त हामी टू टू, यो टू उता भनेको यहाँ टू भनेको फोर बाई फोर थपेको हो भने यहाँ के भयो? फोर जेड डिजेड अनि तल हाम्रो यो युजिङ थर्ड गरिदियो भने यहाँबाट हाम्रो के भयो? Minus four z square plus c one। अब यसलाई हामीले इन्टिग्रेटिङ गरिदिने। के भयो? इन्टिग्रेटिङ गरिदियो भने वान बाई जति यहाँ छ, यो हाम्रो थाहा छ, यो डिएक्स बाई एक्स भनेको इन्टिग्रेसन गर्दा यहाँ एक्स छ, यहाँ एक्स छ भने एलएन एक्स भयो। यहाँ हाम्रो इन्टिग्रेटिङ गर्ने र यो तलको सेम हो भनेको के भयो? Ln x square minus y square। यो हाम्रो के भयो? यहाँबाट हामीले दुईवटा भनेको एउटा क्यान्सल गर्दा यो हाम्रो के भयो? यो सबै हामीले लियो भने यहाँ एट हुनुपर्ने हो। योमा एट हुनु पर्यो भनेको हामीले यसलाई अझै मोडिफाई गरिदियो भने वान बाई टू यहाँ तलको फङ्सनको माथि डेरिभेटिभ हुनुपर्ने हुन्छ। के हुनु? माइनस एट एट जेड अनि डिजेड बाई यो के भयो? Minus four z square plus c one। यो इन्टिग्रेटिङ गरेपछि हाम्रो यहाँ के हुन्छ? One by two ln यहाँ के भयो? Minus four z square plus c one अनि one by two ln c two भयो।
अब यो सबैले उता लगिदियो भने हाम्रो के भयो? यो 2, यो 2 यता लगिदियो भने हाम्रो त स्क्वायरमा गइहाल्छ। भनेको यसरी हामीलाई यति लेख्न सकिन्छ। यहाँ के भयो? यो 2 आइदियो भने 2 ln x square minus y square, यसलाई हामी यता लगिदियो भने के होला? माइनस एलएन, यतिलाई हामी के लेख्न सकिन्छ? X square plus y square equal to ln C2 भयो। अब यो हामीले यो लेख्यो भने एक्स स्क्वायर प्लस यहाँ के हो? माइनस why स्क्वायरको के भयो? Whole square by x square plus y square equal to के भयो? C2 भयो। हाम्रो C2 पनि आइसक्यो। र C2 आइसकेपछि हामीले C1 र C2 अनि सोलुसन लेख्ने त थाहा हो। हाम्रो के भयो? सोलुसन लेख्ने, जेनरल सोलुसन लेख्न त थाहा हो। फर जेनरल सोलुसन के भयो? फर जेनरल सोलुसनमा हामी के लेखिन्छ? फर जेनरल सोलुसनमा हामीले C1 equal to F C2 लेख्न सकिन्छ। यो हामी अगाडि नै भनेको थियो। अनि यति हाम्रो C1 हाम्रो कति आएको थियो? X square plus y square plus 4 z square equal to के भयो? एफ। अनि हाम्रो C2 कति आयो? एक्स स्क्वायर माइनस वाई स्क्वायरको होल स्क्वायर अनि x square plus y square यो भयो। यो त हाम्रो इक्वेसन कति भयो? यो 4 मान, यो के भयो? 5 भयो। यति हाम्रो जेनरल सोलुसन आइसकेको हो। र हामीलाई एउटा अझै के हो, प्याराबोलाबाट पास भएको हो रेक्ट्याङ्गुलर एज it के भयो? It passes through the rectangular, A sorry, rectangle हाइपरबोलाबाट pass भयो। के? रेक्ट्याङ्गल हाइपरबोलाबाट स्टार्ट भएको। अब यहाँबाट हामीले के गर्ने हो? यो हाम्रो रेक्ट्याङ्गल हाइपरबोला दिएको हो, गिभेन थियो। अनि गिभेन के थियो? X square minus y square equal to a square अनि जेड इक्वल टु के थियो? 0 थियो। अब यो पाँच इक्वेसन कस्तो बन्छ? फाइभ इक्वेसन। यहाँबाट हाम्रो यता के हुन्छ? जति बेला हाम्रो जेड 0 गरिदियो भने, हाम्रो यहाँ जेड 0 भयो भने x square plus y square equal to F अनि यो हाम्रो के भयो? ए स्क्वायर भनेको ए स्क्वायर र ए फोर र यहाँ हाम्रो कति हुन्छ? एक्स भनेको के भयो? X square plus y square भयो। अब यो यता लगिदियो भने हाम्रो के भयो? 0 equal to F A four अनि x square plus y square भयो अनि माइनस हाम्रो के भयो? X square plus y square। यो इक्वेसन 6। अब यसलाई हामी के गरिदिने? पुट गरिदिने। के गर्ने हो? पुट गर्ने। अनि यहाँबाट हामीले पुट गरिदियो भने यो सबैलाई हामी के मान्दिने? भी मान्दिने। के मान्दिने? भी। अब यहाँ के गरिदिने? Let v equal to a four र हाम्रो के भयो? X square plus y square। हाम्रो के भयो? वाई स्क्वायर पुट गर्यो। अब यहाँबाट हामीले के then यहाँबाट x square plus y square equal to a four र यहाँ के भी लेख्न। अनि then six equation कस्तो बन्छ? बिकम के भयो? एफ भी इक्वल टु के भयो? यहाँबाट हामीले के लेख्न सकिन्छ? X square Plus y square equal to के भयो? यसलाई हामी कति लेख्न सकिन्छ? एफओ बाई भी लेख्न सकिन्छ। अब हामीले के गर्दैन, यो भी र भी को भ्यालु हाल्दैन। भी र भी भ्यालु हालिदियो भने हाम्रो कस्तो होला? त्यही अब हामी के भयो? एफ भी हाम्रो के थियो यहाँ? यहाँ के भयो? एफओ भनेको एफओ, अनि एफओ हामी कसलाई मानेको थियो भनेको एफओ भनेको हामीलाई माथिबाट हामीले x square minus y square मानेको थियो ए स्क्वायरलाई। अब त्यहाँबाट चेन्ज गरिदियो भने हामीले यसलाई चेन्ज गर्ने हो। अनि यहाँ के भयो? एक्स स्क्वायर माइनस वाई के भयो? एक्स स्क्वायर यो वाई स्क्वायरको के भयो? Whole square by x square plus y square. अनि हाम्रो ए भनेको त यहाँ अब यसलाई हामी भी कति मानेको हो? भी भनेको एफओ बाई यति हो। अब यहाँबाट हामी एफओ र यहाँ त एफओ बाहिर तानिदियो। अनि हाम्रो के भयो? भी भनेको यहाँ त हाम्रो एफओ बाई यहाँ के भयो? FO by x square plus y square हो। यसैलाई यो हाम्रो के भयो? एफओ र x square plus y square भयो। अनि यहाँबाट हामी ए फोर भनेको त यो हो, भनेको के भयो? एक्स स्क्वायर माइनस वाई स्क्वायरको हाम्रो के भयो? Whole square. अब यो यसैलाई हामीले उताबाट लगिदियो भने यो के भयो? यहाँबाट हामीले यति अब यो इक्वेसनलाई हामी इक्वेसन 5 हाम्रो के थियो? इक्वेसन 5 मा हाम्रो 5 मा यो हो। अब यतिलाई हामी यति लेख्न सकिन्छ के? यो फङ्सनलाई हामीले यो फङ्सनलाई किन यस्तो यो फङ्सनलाई हामी यो लेख्न सकिन्छ। अब त्यही फङ्सनलाई हामी चेन्ज गरेर हाम्रो के भयो? यहाँ फङ्सन हो, के हो? यहाँ हाम्रो फङ्सन हो। यो फङ्सनलाई हामी के योसँग अनि त्यो फङ्सन हाम्रो के थियो? इक्वेसन। अब now equation 5 become equation 5 मा के भयो? अब इक्वेसन 5 मा हामी यसलाई के लेख्न सकिन्छ? X square plus y square plus 4z square equal to हाम्रो योसँग इक्वेटिङ गर्ने हो, के भयो? ए फोर र x square plus y square, यहाँ के भयो? एक्स स्क्वायर माइनस वाई स्क्वायरको होल स्क्वायर। अब यहाँबाट हामी यता लेखिदिने हो, के भयो? X square plus y square plus 4z square र यहाँ के भयो? X square minus y स्क्वायरको whole square equal to A four र एक्स स्क्वायर प्लस वाई स्क्वायर। यसैलाई हामी के भन्छ? Required surface. यतिसम्म हो र म अर्को नेक्स्ट भिडियोमा अझै दुईवटा बाँकी छ, एक्सर्साइजमा एउटा हो र एक्जाम्पल पनि हो, हामीले यो सबै गर्नुपर्ने हुन्छ। आजलाई यत्तिकै।